हजुर नमस्ते म सम्पूर्णमा। हिजो मात्र मैले एउटा भिडियो बनाएको थिएँ कि प्रदेश लोक सेवा आयोग जुन प्रदेश र स्थानीय तह अन्तर्गतको प्राविधिकतर्फ शिक्षा पाँचौँ तहको सहायक प्रास, जसलाई हामीले सहायक प्राविधिक सहायक भनेर चिनिन्छ, त्यो खुल्ला पदको लागि धेरैभन्दा धेरै यो प्रदेश लोक सेवा आयोग बागमतीले निकालेको जुन खुल्ला विज्ञापन छ त्यसको बारेमा मैले सम्पूर्ण जानकारीमूलक एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो हेर्नुभएको छ कि नै? यदि हेर्नुभएको छैन भने मैले यो यहाँ माथि आई बटनमा त्यो भिडियो आउनेछ, त्यो भिडियो हेर्नुहोला। र साथै तपाईँलाई त्यसमा परेको समस्या के रहेको थियो भन्दा सबैको कमेन्ट, सर पाठ्यक्रम र सिलेबस के हो, कस्तो क्वेसन आउँछ, जानकारी पाउन पाए हामीले पनि फर्म भर्न हुन्थ्यो भन्नुभएको थियो। म त्यो दुइटै डाउनलोड गरेको छु। यहाँ चाहिँ तपाईँलाई म पाठ्यक्रमको बारेमा पनि विस्तृत जानकारी दिनेछु, यहाँ जसरी देख्न सक्नुहुन्छ। साथै त्यसको सिलेबस के थियो त्यो पनि के छ र कसरी त्यसलाई तयारी गर्नुपर्छ र अहिले केन्द्रीय तहको प्रासको तयारी गरिरहनेलाई कतिको सजिलो छ, प्लस पहिला स्थानीय तहको तयारी गर्नेलाई कतिको सजिलो हुनेछ, त्यो सम्पूर्ण डिटेल तपाईँले यहाँ चाहिँ जानकारी पाउँदै हुनुहुन्छ। सुरुमा तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट, यदि टप ट्रिक्स, मोटिभेसनल र टप शैक्षिक न्युजहरू लिन चाहनुहुन्छ समय समयमा भने यो च्यानललाई निर्धक्क भएर सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, जसले गर्दा तपाईँले सबैभन्दा पहिला मेरो भिडियो पाउनुहुनेछ। र यो पाठ्यक्रम मिति 2077 साल 9 महिना 12 गतेबाट लागू भएको पाठ्यक्रम भनिएको छ। यसको बुक त आउला बिस्तारै। यसको सुरुवातमा पाठ्यक्रममा म जान्छु र पाठ्यक्रमको विषयमा के के छ भन्दा प्रथम चरणको लिखित परीक्षा 100 पूर्णाङ्कको भनेको छ र द्वितीय चरणको अन्तर्वार्ता भनेको छ। यो उत्तीर्णाङ्क 20 भनेको छ, यसको पूर्णाङ्क 100 भनेको छ है। र पाठ्यक्रममा प्रथम चरणकोमा लिखित योजनामा के के छ भन्दा सेवा सम्बन्धी पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, परीक्षा प्रणाली वस्तुगत र बहुवैकल्पिक मल्टिपल चोइसका क्वेसनहरू आउँछन्। प्रश्न सङ्ख्या 50वटा, 2 नम्बर खाले सेम छ यहाँ, समय 45 मिनट। द्वितीयमा अन्तर्वार्ता 20, यो पनि मौखिक प्रणालीको हुन्छ। एकदम सजिलो कुरा छ, यहाँनिर केही पनि दुविधा पर्नु पर्दैन। र यसमा द्रष्टव्यमा के लेखिएको छ भन्दा यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा र अन्तर्वार्ता गरी दुई चरणमा विभाजन गरिएको छ। प्रथम नेपाली भाषामा हुनेछ। प्रश्नपत्रहरू सबै जति नेपाली भाषामै हुन्छन्, त्यो प्रथम पत्र पनि द्वितीय पत्र पनि जुनसुकै पत्र नेपाली भाषामा हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी कुनै पनि लेख्न सकिनेछ हैन, आफूले जाने बमोजिम। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा गलत उत्तर बापत 20% कट्टा गरिनेछ, तर उत्तर नदिएमा बापत को अङ्क केही पनि गरिने छैन है। अनि परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। यो सबै नियम चाहिँ सबै तपाईँ हामीले भोगिरहेको नियमहरू हो, किन भन्दा लोकसेवा आयोगबाट कोही पनि अछुतो छैन। लिखित परीक्षा यथासम्भव निम्नअनुसार प्रश्न सोधिनेछ भनेको छ। खण्ड कमा एकाइको रूपमा दिएको छ। एकाइ खण्ड कमा 11वटा एकाइ छ र खण्ड खमा 14वटा एकाइ र खण्ड गमा 2टा एकाइ छ। र प्रत्येकबाट तपाईँहरूले कम्तीमा पढ्दाखेरि एउटा प्रश्न, एक एकाइ एकबाट एक प्रश्न सङ्ख्या भनेको छ यो 2बाट 1, 3बाट 2, 4बाट 2, 5बाट 2, 6बाट 2, 7बाट 2, त्यो कुन कुन एकाइ हो, के के हो त्यसको बारेमा मैले पाठ्यक्रममा बताउने छु। 8बाट 2, 9बाट 2, 10बाट 2, 11बाट 2, 1बाट 2, 2बाट 2, 3बाट 2, 4बाट 2, 5बाट 2 गर्दा गर्दै यहाँ 16, 10, 26, 27, 27वटा च्याप्टरहरू पढ्नुपर्नेछ है। सजिलो छ। आयोगबाट सञ्चालन हुने परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारको विद्युतीय उपकरणहरू परीक्षामा लैजान पाइने छैन। यस पाठ्यक्रममा आयोजना योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुहरूमा जुनसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम र नीतिहरू परीक्षा मितिभन्दा 3 महिना अगावै संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरिएका संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा समावेश भएको सम्झिनुपर्नेछ।
अनि त्यस्तै प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछ। पाठ्यक्रम लागू मिति 2077 साल 9 महिना 12 गते, आज 14 गते हो। हिजो मैले लोकसेवा आयोग को प्रदेश लोकसेवा आयोगले गरेको विज्ञापनको भिडियो बनाएँ। आज मैले पाठ्यक्रम र सिलेबस तपाईँहरूको इच्छा र चाहनामाथि यही नै थियो प्रश्न। मैले आज बिहान एउटा पोल राखेको थिएँ। मैले डेली तपाईँहरूलाई पोल राख्ने सोच गरेको छु। तपाईँहरूले त्यो पोलमा पनि आफ्नो राय अवश्य दिनुहोला। र यसको पाठ्यक्रम कस्तो रहेको छ भन्दाखेरि प्रथम पत्र, द्वितीय पत्र के के हो भन्ने हुन्छ नि त। शिक्षा सम्बन्धी हो कि सेवा सम्बन्धी, शिक्षा र शिक्षण भनेको छ। अब यो शिक्षाको अवधारणा, कार्य, अर्थ यो त सजिलो छ। उद्देश्य, प्रकार, कार्यहरू एकाइ एकमा त्यति नै छ। बाल विकास भनेको छ, मानव वृद्धि र विकासको अवधारणा, प्रारम्भिक बाल्यावस्थादेखि किशोरावस्थासम्मको विशेषता, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, यो जे कुरा छ सबै यो विशेष गरेर शैक्षणिक योजना छ, अनि त्यस्तै शैक्षणिक विधि छ, शैक्षणिक सामग्रीहरू छ, यी सबै कुरा हामीले पढिसकेका कुरा छन्। र स्थानीय तहदेखि केन्द्रीय तहसम्म प्रयोग प्रासको तयारी गरिरहनेलाई त यो एक आखार पढ्नुभयो भने पनि पुरै क्लियर हुनेछ। तहगत उद्देश्यहरू, क्षेत्रक्रम है, विद्यालय शिक्षाको पाठ्यक्रम अध्ययन भनेको छ, अनि शैक्षणिक उद्देश्य र मूल्याङ्कन परीक्षा भनेको छ यो। त्यस्तै गरेर यसको पाँचौँ तहको प्राविधिक तहको लागि भनेको छ। फेरि यहाँ खुल्ला सहायक पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम, विद्यालय तहको परीक्षा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण हैन, त्यसमा कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठन पर्छ, अनि शैक्षणिक तथ्याङ्क व्यवस्थापन प्रयोग विद्यालय स्थानीय तह र प्रदेश, अनि शिक्षक व्यवस्थापन र विकास, सङ्कटमा शैक्षिक व्यवस्थापन। यस्तो एकदम सजिलो छ, यसमा खासै त्यस्तो केही अप्ठ्यारो छैन। अनि नेपालको शिक्षा प्रणाली तथा कानुन यो द्वितीय खण्डमा पर्छ। नेपालको शैक्षिक इतिहासका महत्त्वपूर्ण शैक्षिक घटनाहरू हैन, विकासक्रम, विद्यालय र उच्च शिक्षा विकासका कार्यक्रम, सरी शैक्षिक कार्यक्रमहरू, अनि विभिन्न शिक्षा आयोग र समितिका प्रतिवेदन, गठन, उद्देश्य, विद्यालय उच्च शिक्षा पाठ्यक्रम, शिक्षक विद्यार्थी अनुपात, मूल्याङ्कन अनि आवधिक योजनाहरू हैन शिक्षाका। त्यस्तै गरेर अर्को कुरा छ आधारभूत तथा माध्यमिक शिक्षाहरू। यसको विषयमा सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन र अन्तर्सम्बन्ध, शिक्षा सम्बन्धी सङ्घीय प्रदेश कानुन जारी मिति, मूल विषयहरू, सामान्य जानकारीहरू, स्थानीय सरकार सञ्चालन 2074, शिक्षा सम्बन्धी व्यवस्था, नेपालको संविधान 1 देखि धारा भाग 1 देखि भाग 20 सम्म भनेको छ। 5, 13 छुट्याइदिएको छ, ट्याग ट्याग यो पढ्नु होला भनेर 5, 13, 14, 15, 16, 17, 18, 19, 20 भनेको छ तथा अनुसूचीहरू सबै भनेको छ, त्यो 9वटा अनुसूची। र कार्यालय व्यवस्थापन तथा विधि विविध भनेको छ, यो चिठी पत्रहरू पनि, निजामती सेवा ऐन 49 को 150 नियमावली, अनि प्रदेश लोकसेवा आयोगको सम्बन्धित जानकारी केही जान्नु पर्यो। अनि खण्ड गमा के भनेको छ भन्दा अङ्ग्रेजी knowledge on writing correct English sentence, letter and report according to the English grammar based on the following syntactic function भनेको छ। अब यो पार्ट अफ स्पिच भनेको छ, नाउन प्रोनाउन, यो यस्तो कुराहरू तपाईँहरूले पढ्नु होला। अनि त्यसपछि गएर नेपालीमा नेपाली भाषा स्तरीय आवश्यक पर्ने व्याकरण होइन अनुरूप शुद्धाशुद्धि बनाउने र यसका लागि विभिन्न विषयमा ध्यान दिनुपर्ने भनेको छ। यो वर्णविन्यास लगायतका कुराहरू, यही कुराहरू थियो जुन कुरा मैले तपाईँहरूलाई दिनुपर्ने थियो र मैले ल्याइदिइसकेको छु। र तपाईँहरूलाई यो भिडियोसँग सम्बन्धित मैले धेरै प्रकारको भिडियोहरू मेरो च्यानलमा राखेको छु। भन्न खोजेको यो पढाइसँग सम्बन्धित, जस्तै यहाँ लोकसेवा आयोगले लिने क्रमका परीक्षाहरूमा कसरी लेख्ने, कसरी चाहिँ यसको टाइम म्यानेज गर्ने, त्यस्तै गरेर परीक्षामा कसरी धेरै मार्क्स ल्याउन सकिन्छ, तयारी कसरी गर्ने जस्ता तमाम विषयहरूका भिडियो मैले यो भिडियोको अन्तिममा पोलमा राखिदिनेछु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। अहिलेलाई यो भिडियो चलिरहेको भिडियोबाट म ओझेल पर्न चाहन्छु र जानुभन्दा अगाडि तपाईँहरूकै फरमाइसमा सेकेन्ड च्यानल BRP live खोलेको छु, एकचोटि भिजिट गर्नुहोला। टप टिप्स, मोटिभेसनल, टप शैक्षिक न्युजको लागि यो च्यानलमा जोइन हुन सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।